चिनिया कम्पनीको व्यवस्थाका कारण दोस्रो चक्रपथ निर्माणको काम अन्यलमा परेको छ। चीनको Henan Communication Planning and Design Institute कम्पनीले 2 महिनामा डिटेल प्रोजेक्ट रिपोर्ट DPR तयार पारिसक्ने भन्दै विक्रमसम्म 2079मै जिम्मा लिएको थियो। 2 महिनामा DPR तयार पार्ने दावी गरेको चिनिया कम्पनीले 2 वर्ष बितिसक्दा पनि कुनै प्रोजेक्ट तयार पारेको छैन। दोस्रो चक्रपथ निर्माणका लागि चिनिया कम्पनीले काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनासँग सम्झौता गरेको थियो। तर आयोजनाका अनुसार विगत 1 वर्षदेखि नै आयोजनाको चिनिया कम्पनीसँग सम्पर्क हुन सकेको छैन।
म यो प्रोजेक्टमा आएपछि चिनिया प्रतिनिधिहरूसँग बस्ने मौका चाहिँ पाएन। मभन्दा माथिल्लो लेभलबाट बसेको भए त्यो कुरो मलाई चाहिँ यहाँ कागजातहरू चाहिँ त्यस्तो किसिमको केही आएको छैन। भनेको म संलग्न भएर मैले चाहिँ कुरा सुन्न पाएको छैन भनौँ न। कागज आएको कागजपत्रको हिसाबले मैले भन्ने हो। त्यो भन्दाखेरि चाहिँ अहिले यो अहिलेको लेटर अफ एक्सचेन्ज साइन भएपछि DPR गर्न आउने जस्तो कुरो मैले बुझेको छु।
आयोजना स्थलमा पर्ने रुख, घर, बिजुलीका पोल, टहरा लगायत पूर्व तयारीको काम सकेर नेपाल सरकार चिनिया कम्पनीको प्रतीक्षामा छ। तर कम्पनीको ढिलासुस्तीका कारण DPR कहिले तयार हुन्छ त्यसको कुनै यकिन छैन। समयमा DPR तयार नहुँदा निर्माण सम्झौता तथा ठेक्का प्रक्रिया, डिजाइन लगायतका कामले पूर्णता पाउनेतर्फ पनि अन्यलता बढिरहँदा साइट क्लियरेन्सका क्रममा सडकका छेउछाउमा थुपारिएका माटोका थुप्रोका कारण पानी पर्दा हिलामे र गर्मीमा धुलाम्मे हुने गरेका छन् यहाँका सडक। पूर्व तयारी बिना काम सुरु गर्दा चक्रपथ विस्तारको पहिलो चरणको काम सक्न 6 वर्ष लाग्यो। त्यसैले दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दाबी थियो। सोही अनुसार नेपाली पक्षले 3 वर्ष लगाएर साइट क्लियर गर्यो। साइट क्लियर गरेको पनि 2 वर्ष बित्यो। यद्यपि चिनिया कम्पनीले सडक विस्तारमा कुनै चासो देखाएको छैन। सन् 2023मै नेपाल सरकार र चिनिया कम्पनी बीच प्राविधिक पुष्टि भइसकेको छ। त्यस पश्चात चक्रपथ विस्तार आयोजनाले विनिमय पत्र पठाएर सडक विभागलाई बुझाइसकेको छ, जुन अहिले अर्थ मन्त्रालयमा छ।
यसमा योभन्दा अगाडि 2018मा MU भएर 2023मा टेक्निकल कन्फर्मेसन भएपछि अहिले लेटर अफ एक्सचेन्ज चाहिँ आदान प्रदान गर्ने भन्ने लेभलमा पुगेको छ। त्यो लेटर अफ एक्सचेन्ज चाहिँ यो प्रोजेक्ट अफिसबाट बनाएर फरवर्ड भइसकेको छ। अब त्यसपछि विभाग हुँदै मन्त्रालय हुँदै अर्थ मन्त्रालय पुग्ने होला। त्यसको चाहिँ सायद मन्त्रालयसम्म पुगेको जस्तो मैले बुझेको छु।
चिनिया सरकारको पूर्ण अनुदानमा बन्ने उक्त सडक खण्डमा 3वटा आकाशे पुल समावेश गरिनेछ, जहाँ आकाशे पुलको सट्टामा भूमिगत जेब्रा क्रसिङको व्यवस्था गरिनुपर्ने नेपाली पक्षको माग छ। अनुदानमा राखिएको भन्दा पनि निर्माण खर्च बढी लाग्ने भएकाले चिनिया कम्पनीले उक्त माग सम्बोधन गरेको छैन, जसकारण DPR तयार हुन समय लागिरहेको स्रोतले जानकारी दिएको छ। तर मगन्ते बानी लागेको नेपाल सरकारले पनि आफै काम थाल्नुको सट्टा चिनिया कम्पनीलाई नै पर्खी बस्दा चक्रपथ विस्तारको काम आगामी 10 वर्षमा पनि नसकिने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।